सो गाइजहरू, हामी चाहिँ न्युट्रिसन एक्जिबिसनको लागि आइसकेका छौँ होइन। रेडी हुँदैछ हामी डेस्क बेन्चहरू। हामी यो कुन स्कुल रे? यो स्कुलको नाम के रे?
बाल उद्धार।
बाल उद्धार। ओके, स्टार्ट हुँदैछ। वाउ, कस्तो दामी घडी। 11 बजिसक्यो, खै त मान्छेहरू आउँदैनन् त।
यो विद्यार्थी यताकै होला है।
अँ होला।
यहाँ चाहिँ प्रिपेरेसन हुँदैछ। हेलो, के हो तपाईँहरूको डाइट?
गाइस, हाम्रो चाहिँ बन डाइट हो।
बर्न So nice.
यस। जलन भइरहेको।
तपाईँहरूको के हो?
हाम्रो जलन डाइट हो।
जलन डाइट हो? Fire, team fire.
Fire नै वाइल्ड फायर।
हजुरहरू चाहिँ अलि लेट हुनुहुन्छ जस्तो छ हो। के हो हजुरहरूको?
हाम्रो
रेनल डाइट नेपालीमा भनिदिनु।
भर्खरै स्टार्ट भएको।
रेनल डाइटलाई के भन्छ भनिदिनु त नेपालीमा?
मृगौला खानेकुरा। मृगौला रोगीहरूको लागि खान मिल्ने कुराहरू।
रेडी हुँदैछ हाम्रो एक्जिबिसन। के हो यो उच्च रक्तचाप रे? यो चाहिँ उच्च रक्तचापहरू हुन यिनीहरू चाहिँ यहाँ त आउँदैन, टिफिन बोकेर आउँदैन। ऊ चाहिँ यता थकित छ सब बनाउँदा बनाउँदा।
Thank you.
यता बेन्च डेस्क बोकिरहन् होइन।
बिहानकोमा चाहिँ तिनवटा सलाद छ, बेलुका सोयाबिन खै हाम्रो? सोयाबिन? अँ, सोयाबिन नै हाल्नु पर्यो नि त। सोयाबिन केमा थियो? सोयाबिन रातिको खाना।
यो चाहिँ टाँसिन अलि उ भएछ, म स्टार्ट गर्न थालेको। ओके, let's go. High गाइजहरू, हाम्रो चाहिँ आज न्युट्रिसन एक्जिबिसन छ। Welcome to our nutrition exhibition होइन, पोषण प्रदर्शन कार्यक्रम हाम्रो यहाँदेखि स्टार्ट छ होइन। यो फर्स्ट डाइट भनेको चाहिँ हामी यहाँ हेर्न सक्छौँ, उच्च रक्तचाप, उच्च रक्तचाप डाइट। खै त हाम्रो यो यसको स्टलमा कोही छैन त मान्छेहरू।
त्यो भ्लगरले हाल्दा।
हाई हेलो, हेलो,
हामी मान्छे हो
हाई। ल ल, हजुरहरूको डाइटको बारेमा भन्नुहोस् केही।
भन्दै सक्नु।
आज चाहिँ हामीले हाइपरटेन्सिभ डाइटको बारेमा मिल प्लानिङ गर्न गइरहेका छौँ। हाइपरटेन्सिभ डाइटमा चाहिँ हामीले दिनको 4 पटक खाने हो।
यो तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ हामीले के के छ भने यो ब्रेकफास्टमा के के खान मिल्छ त्यो सबै यहाँ लेखेको छ है। अनि त्यसपछि अर्को दिउँसो के के खाने सबै छ यहाँ।
लन्चमा के खाने
अनि त्यसपछि यो खाजामा के के खाने अनि बेलुका के के खाने भनेर यो सबै मेन्यु
र डिनरमा के के खाने भनेर हामीले चाहिँ अनि त्यस पछाडि रियल मेटेरियल्सहरू डिस्प्ले गरेको छौँ। फर्स्टमा चाहिँ हामीले
उहाँले त अन the स्पटै खाना नहुने कुरा रियल एभियर्स हालिदिइसक्यो।
कसले?
ल खाना फर्स्टमा चाहिँ हामीले बिहानको नास्तामा चाहिँ हामीले एक कप पानी, चिया, त्यो चाहिँ अदुवा हालेको ब्ल्याक टी भयो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ रोटी खान्छौँ भने त्यसै गरी दिउँसोको खाना, बिहानको खानामा चाहिँ हामीले भात, दाल, तरकारी, स्यालेड, अचार चाहिँ खान्छौँ। त्यसै गरी दिउँसोको खाजामा चाहिँ हामीले फ्रुट, स्यालेड, मकैहरू खान्छौँ भने बेलुकाको खानामा चाहिँ हामीले लाइट खानाहरू खान्छौँ, जस्तै भात, दाल, तरकारी, स्यालेडहरू खान्छौँ। र अर्को भनेको चाहिँ हामीले मेन इम्पोर्टेन्ट कुरा खान पर्ने कुराहरू, हाइपरटेन्सन भएको मान्छेहरूले खानुपर्ने कुराहरू फ्रुट्सहरू रहेको छ। स्मोकिङ, अल्कोहल, बियरहरू खानु भएन, त्यसै गरी चक्लेटहरू चाहिँ खानु भएन, जसले गर्दा चाहिँ हाइपरटेन्सन हुनसक्छ। Thank you so much.
Thank you. अब चाहिँ यता जान्छु म। And then we are here. Hi hello. अझ सकेको छैन हो गाइजहरूको।
हेलो, हजुरहरूको के डाइट हो?
हेलो, हाम्रो बर्न डाइट हो,
अनि कस्तो कस्तो खानेकुरा बनाउनु भएको छ त?
प्रोटिन रिच डाइट मात्रै हो क्या? सबै भन्नु पर्दैन, एक्सप्लेन गर्नु पर्दैन। हाई प्रोटिन छ, हाई न्युट्रिसियस छ होइन।
यो चाहिँ हाम्रो बर्न डाइट हो। यो के डाइट हो तपाईँहरूको?
यस, हजुर, हाम्रो चाहिँ आज बर्न डाइट हो। के चाहियो, के एक्सप्लेन गर्नु?
अनि कस्तो खालके खानेकुराहरू राख्नु भएको छ?
हाम्रोमा चाहिँ हामीले चाहिँ 5 टाइम्सको खानेकुराहरू राखेका छौँ होइन। बिहान सबेरै बिहानको खाजा भयो, खाना भयो, यो चाहिँ यो हाम्रो दिउँसोको खाजा हो, यो चाहिँ बेलुकाको खाना हो। अलि धेरै धेरै छ किनभने बर्न डाइटको लागि चाहिँ हाम्रो धेरै हाई डाइट प्रोटिनहरू चाहिन्छ, त्यसको लागि चाहिँ धेरै धेरै।
Thank you so much.
Complication आयो भने जस्तै एनेस्थेसिया नर्स अनि एनेस्थेसियाले स्ट्रोक गर्नुपर्ने नपर्ने।
ल भन्नुहोस् हजुर, के के हो?
हाम्रो स्तनपान महिलाको आहार हो हाम्रो चाहिँ है।
हजुर,
त्यसमा चाहिँ हामीले बनाएर ल्याएको छौँ बिहान सबेरैको लागि ज्वानोको झोल, त्यसपछि नास्ताको लागि दुध, अन्डा, चना, त्यसपछि हामीले खानामा चाहिँ हामीले ल्याएको छौँ खाना, दाल, भात, दाल अनि साग, मासु, अचार
मासु।
एक टाइमको मात्रै मासु कसले बनाएको यो?
अनि सलाद, एक टाइमको मात्रै हो।
एक टाइमको
कसले बनाएको यो?
त्यसपछि खाजा है, खाजामा चाहिँ रोटी, त्यसपछि राजमा, फलफुलहरू छ है।
दुईटा टाइममा होला नि भनेर। रोटी त राम्रो रहेछ त हौ।
वाटरमेलन बाँकी होला है दी।
वाटरमेलन अहिले सिद्धिसक्यो।
कस्तो होला, मलाई राखिदिनु पर्दैन।
अनि यो चाहिँ बेलुकीको खानामा चाहिँ हामीले बिहानकै जस्तो सेम हो, तर यसमा मासु नराखेको किनभने हेभी हुन्छ।
सृजनाको फेभरेट के हो?
मासु।
अनि यो राति सुत्नु अघि चाहिँ हाम्रो
फोटो खिच न त अब।
ल म फोटो खिचिदिन्छु ल गाइजहरू, बस ल।
आउनु तिमी पनि प्रतिमालाई उयो गरेर आउन।
प्रतिमा खाना,
यहाँ पनि धेरै मासु रहेछ।
यस खाजा, यो झन् दिउँसोको खाना, खाजा, बिहानको खाजा। यो के को रोटी हो? कोदोको रोटी होइन?
कोदो हो त।
वाह, चिया पनि रहेछ अझ, ब्ल्याक टी हो, मिल्क टी हुनुपर्ने नि त। यो त
अनि अरू
यो के हो?
साग, साग,
हाम्रो त खाना थोरै भयो रे सुत्केरीलाई।
फलफुल, रोटी। रोटी यस्तो राखेर होइन कि
खाना थोरै भयो।
रोटी यस्तो राखेर, यस्तो राखेर अहिले कस्तो तारिफ हुन्छ रोटीको।
रोटीको तारिफ भयो हो र किन?
गोलो भयो। गर्दा हुन्छ। ए ओके हो।
हेलो दिदी, तपाईँ हेलो अङ्किता, तपाईँहरूको के को डाइट हो आज?
हाई, हाम्रो रेनल डाइट।
हजुर, अनि के के बनाउनु भएको छ त तपाईँहरूले?
रेनल डाइटमा चाहिँ सबभन्दा कम क्यालोरी युज गर्नुपर्छ 24 आवर्समा। त्यो हिसाबले चाहिँ हामीले चाहिँ ब्रेकफास्ट, लन्च, स्न्याक्स र डिनर गरेको छौँ होइन।
हजुर।
अनि पानी यसमा किन छैन भन्दाखेरि चाहिँ रेनल डाइटमा चाहिँ 24 आवर्समा 1.5 लिटरभन्दा कम लेस खानुपर्ने भएर यहीबाट कभर हुन्छ, दालबाट नै कभर हुन्छ। त्यही भएर हामीले चाहिँ पानी यहाँ राखेको छैनौँ।
ए हजुर हजुर।
अरू केही
रेनल डाइटमा पानी खानै नहुने हो र?
सबै कुरा मिलाएर जसरी प्लेन वाटर होइन, अनि दालहरू, अनि त्यसपछि जुसहरू सबै मिलाएर 1.5 लिटरभन्दा कम 24 आवर्समा।
हजुर। Oh, so nice, thank you so much.
यहाँनिर हाम्रो अलिक खाली भयो है, के राख्न पाएको भयो।
This is it, this is it. हाम्रो साथीहरू हुनुहुन्छ यहाँ चाहिँ।
ए एक्जिबिसनको लागि आयो बच्चाहरू,
भाइ बहिनीहरू आए ल, ल बस।
Welcome. हजुरहरूलाई जे सोध्नु मन लाग्छ सोध्न सक्नुहुन्छ ल।
हेऱ्यौ नि होइन, के बुझ्यौ यो पिक्चर हेरेर? होइन, यो आगोले पोलेको जलेको बिरामीहरूको लागि चाहिँ यो खानेकुराहरू राखेको छौँ ल हामीले चाहिँ आज। यो प्राथमिक उपचारहरू के के गर्नुपर्छ जलेपछि थाहा छ? पहिला पानीमा होइन भिजाउने, अनि कपडाले छोप्ने, अनि
हजुरलाई हतारै छैन।
आफूले अब कोही आफ्नो सिनियरहरू कोही हुनुहुन्छ भने उहाँलाई इन्फर्म गर्नु पऱ्यो, अनि हस्पिटल जानुपर्छ नि त होइन। यो तिनवटा चाहिँ याद हुनुपर्छ ल, अरूलाई नि भन्नु ल, कसैलाई थाहा भएन भने पनि आफूले पनि गर्नु पऱ्यो नि होइन, आफूले गर्न सक्ने कुराहरू हो नि त यो त होइन। यो खानेकुराहरू हेऱ्यौँ होइन के के हुँदो रहेछ, याद भयो नि हाल्छ।
अब तपाईँहरूले चाहिँ यहाँबाट एउटा हेल्थ टिप्स जस्तो सानो एउटा चिठा जस्तो छ कि तपाईँहरू टोकन
हजुरहरूले लिन सक्नुहुन्छ यसबाट,
Health related tips, junk food नखानुहोस् भने जस्तो टिप्स छ। हेर्दा हुन्छ मजाले, पढ्दा हुन्छ, केही पनि हुँदैन, टक्क पढ्ने के अरे
लिनु न प्लिज। अनि उयो त जाँदै गर्दा हुन्छ हजुरहरू।
चुरोट रक्सीहरू खानु।
भाइ यो लियो यता।
Welcome. दुईटा भयो एउटा।
क्यालोरी, न्युट्रिसनहरू सबै एक्स्ट्रा हुने भएको भएर यहाँ खानेकुराहरू पनि अलिकति एक्स्ट्रा दिनुपर्छ ल।
कस्तो खालको खानेकुरा खाने भनेर चाहिँ यो चाहिँ एउटा डायबिटीको जुन हुन्छ नि हाम्रो 24 आवर्सभित्रको चार्टहरू हो ल। अनि यसमा चाहिँ पहिला उठ्ने बित्तिकै हामीले के खानुपर्छ, हामीले कालो कालो चिया खानुपर्छ, ब्ल्याक टी विदाउट सुगर खाने है। अनि त्यसपछि अन्डा खानुपर्छ एउटा, अनि कोदोको रोटी खाने है बिहानको खाना।
बुझ्यो? अनि त्यसपछि यो राजमा भयो दुईवटा रोटी तरकारी, रोटी र तरकारी दिने है बिहानको 6 बजीको खानेकुरामा। अनि पानीहरू।
के खान नहुने रहेछ फेरि भन। अनि अनि यो के हो रे? यिनीहरू के हो रे भर्खर भनेको? खान नहुने कुरा
Welcome.
साइडबाट।
ल यो दुईटा मध्ये के मनपर्छ तपाईँहरूलाई? के यो मनपर्छ कि यो? यो मन पर्छ? ल यता के भन्ने तिमीहरू हामीले के के खानुपर्छ त?
Thank you.
अगाडिबाट लिन लगाउने यसरी
होइन, ठिक छ।
त्यसले अगाडिबाट लिन।
बाई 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 साथीहरू, बाई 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 बाई। हामी चाहिँ भर्खर न्युट्रिसन एक्जिबिसन सक्यो, सो हामी चाहिँ अब घुम्न जान थालेको। हेलो ओ रोशना, बाई बाई। साथीहरू जाँदैछ, हामी चाहिँ यहीँ चेन्ज गरेर अब जान थाल्यो होइन, घुम्न जाने हामी चाहिँ बौद्ध। थाकेर यस्तो हालत भयो, त्यही पनि घुम्न जानु छोड्ने होइन हामी। Let's go. हिजो बर्थडे थियो नि त दिदीको, त्यही भएर बर्थडे पार्टीको लागि जान थाल्यो।